नमस्ते विद्यार्थी भाइ बहिनी हो।
नमस्ते सर।
कर्ण क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा क्लास 10 कम्पलसरी म्याथ पाठ 7 अभ्यास 7.1 कन्सेप्ट एन्ड सोलुसन।
विद्यार्थी भाइ बहिनीहरूमा मेरो कर्ण क्लासमा तपाईहरुलाई स्वागत छ। देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै म शिक्षक विजय कुमार कर्ण, तेह्रथुम बसन्तपुर श्री सार्वजनिक माध्यमिक विद्यालयका गणित शिक्षक तपाईहरुको लागि कक्षा 10 अनिवार्य गणितको पाठ 7 लिएर आएको छु। पाठ 7 को यो 7.1 च्याप्टर हो यो। तपाईहरु घरमा सुरक्षित बस्नुहोला। अहिले विद्यालयहरू बन्द छन्, त्यही भएर तपाईहरुले म यहाँ भिडियोको मार्फतबाट तपाईहरुले राम्रोसित सिकाउन, पढाउन र बुझाउन गइरहेको छु। तपाईहरु आफ्नो कपी कलम लिएर बस्नुहोला र ध्यान दिएर यो पाठलाई बुझ्नुहोला र प्र्याक्टिस गर्नुहोला। ल त सुरु गरौँ आजको पाठ 7 अभ्यास 7.1 को च्याप्टरको नाम हो वर्ग समीकरण, क्वाड्रेटिक इक्वेसन। यो पाठको अभ्यास गर्नुभन्दा अगाडि थोरै पाठको बारेमा बुझ्नु आवश्यक हुन्छ, त्यसैले यसको कन्सेप्टलाई बुझौँ। पहिलो कुरा पाठको नाम के छ? वर्ग समीकरण। वर्ग समीकरण भनेको के हो? वर्ग समीकरण भनेको के हो? तपाईहरुलाई थाहा छ, वर्ग भनेको 2 स्क्वायर, 2 डिग्री, डिग्री 2 भएको एक चलयुक्त समीकरणलाई वर्ग समीकरण भनिन्छ। अब चलयुक्त भनेको के हो? चल के हो? अचल के हो? अब जस्तै यहाँ उदाहरण दिएको छ, x square plus 2x minus 80 बराबर 0। यसमा जुन x को घाताङ्क जुन छ, पावर जुन छ 2, त्यसलाई डिग्री भनिएको हो, हैन? 2 डिग्री भएको यो समीकरण छ र यसमा एक चलयुक्त देखाउनु पर्ने हामीले। अब जस्तै यहाँ हेर्नु तपाईहरु, यो x छ, यहाँ x छ, y त छैन, a छैन, b छैन, भनेको अंग्रेजी अरू कुनै अक्षर छैन x बाहेक। त एउटा अक्षर अंग्रेजीको छ, त्यसैले यसलाई के भनिन्छ त? एक चलयुक्त भनिन्छ। x लाई चल राशि भनिन्छ र एउटा x भएको कारणले x त दुईटा छ तर x नै हो नि त, त्यही भएर यसलाई चल राशि भनिन्छ। x जतिवटा पनि हुन सक्छ तर x खालि x नै xै हुनु पर्यो। अब अचल राशि भनेको सङ्ख्याहरूलाई भनिन्छ। अचल राशि भनेको जस्तै 2 भयो, 80 भयो, यो अचल राशि हो। चल राशिमा यहाँ लेखिदिएको छु, चल राशिमा x y z ABCD अङ्ग्रेजी अक्षरहरू आउँछ। त्यो अङ्ग्रेजी अक्षरहरू कुनै एउटा प्रयोग गरेको छ भने एक चलयुक्त भयो, दुईटा प्रयोग गरेको छ भने दुई चलयुक्त हुन्छ। अचल राशि सङ्ख्याहरूलाई जनाइएको छ। अब बुझिसक्नुभयो होला चल राशि र अचल राशि। वर्ग समीकरणको साधारण स्वरूप के हुन्छ त? Ax square plus bx plus c बराबरी 0 हुन्छ, जहाँ a is not equal to 0, a 0 हुँदैन है। a 0 राख्यो भने यो पुरै पद 0 भइहाल्छ अनि वर्ग समीकरण हुँदैन, बन्दैन। त्यस्तै 2 नम्बरमा वर्ग समीकरणमा चल राशि x का दुईवटा मूलहरू हुन्छन्। अब जस्तै यहाँ हेरौँ, नम्बर 1 मा x बराबर minus b plus root under b square minus 4ac upon 2a हुन्छ। त्यस्तै अर्को हुन्छ minus b minus root under b square minus 4ac upon 2a हुन्छ। यो मूलहरू हो, दुईटा मूल, x का दुईटा मूल। यहाँ चाहिँ एकचोटि प्लस राखेर एकचोटि यहाँ यतापट्टि माइनस राखेर b र रुटको बिचमा प्लस र माइनसको चिन्ह लगाएर छुट्याउनु होला। त्यही दुईटा मूल हो यो, दुईटा x को दुईटा एन्सर निस्किन्छ, जसलाई x के भनिन्छ, वर्ग समीकरणको मूल भनिन्छ त्यसलाई। नम्बर 3 मा वर्ग समीकरण हल गर्ने जुन तरिका छ, विधिहरू छ, तीनवटा छ। खण्डीकरण विधि छ, पूरा वर्ग पुरा गरेर हल गर्ने विधि छ, सूत्र प्रयोग गरेर हल गर्ने विधि छ। यी सबै विधिहरू म हिसाब गर्दै गर्ने बेलामा तपाईहरुलाई बुझाउँछु। 4 नम्बरमा यदि x र y वर्तमान उमेर भए टी पछि, टी वर्षपछि, यदि x र y वर्तमान उमेर भए टी वर्षपछि, अब यो पछिमा ध्यान राख्नु होला, पछि भनेको छ भने प्लस हुन्छ, टी भनेको समय हो, समयको ठाउँमा यदि 2 दिएको छ भने x प्लस 2 हुन्छ र y प्लस 2 हुन्छ, 3 दिएको छ भने x प्लस 3 हुन्छ र y प्लस 3 हुन्छ। त्यस्तै x र y को उमेर टी वर्ष अघि, यो अघि र पछिमा ध्यान दिनु होला, अघि भनेको पहिले त के हुन्छ, घट्छ। तपाईँको उमेर अहिले 15 वर्ष छ भने 2 वर्ष अघि तपाईँको उमेर कति हुन्छ, 2 वर्ष अगाडि तपाईँको उमेर 2 घटेर आउँछ भनेको 13 वर्ष हुन्छ। त्यो सूत्रमा हामीले यसरी बुझ्नुपर्छ, x minus t y minus t हुन्छ। दुई चलयुक्त रेखीय समीकरण x र y हुन्छ है, दुई चलयुक्त, अब दुई चलयुक्त अघि नै बुझाएको छु, एक चलयुक्तमा x मात्रै प्रयोग गरिन्छ भने दुई चलयुक्तमा x र y दुईटै हुन्छ, अथवा जुन अङ्ग्रेजीको अक्षर दुई खाले हुन्छ। दुई अङ्कको सङ्ख्या कति हुन्छ? 10 x plus y हुन्छ, जसमा x जुन हुन्छ 10 को स्थानको अङ्क हुन्छ र y 1 को स्थानको अङ्क हुन्छ। त्यस्तै क्रमागत सङ्ख्याहरू, क्रमागतलाई अनुवर्ती पनि भनिन्छ। अनुवर्ती वा क्रमागत सङ्ख्याहरू कसरी तयार गर्ने त? यसका सेट x लिने, एउटा सङ्ख्या x लियो भने अर्को सङ्ख्या 1 जोडेर x plus 1, अर्को सङ्ख्या x plus 2, अर्को सङ्ख्या x plus 3 कमा लगाएर यसरी यही क्रममा के हुन्छ त बढ्दै जान्छ। अनि क्रमागत जोड वा बिजोड सङ्ख्या यदि हामीलाई हिसाबमा आयो भने त्यसमा हामीले पहिलो सङ्ख्यालाई x मान्ने र दोस्रो सङ्ख्या x plus 2 हुन्छ, तेस्रो सङ्ख्या x plus 4 हुन्छ। यो जोड र बिजोड दुइटैको लागि हो। हिसाबमा आउँछ त्यतिखेर अझै प्रश्न बुझ्नुहुन्छ, अहिले चाहिँ बुझिराख्नु। यस्तो लिनुपर्छ हामीले क्रमागत सङ्ख्या लिनु पर्यो भने पहिलो क्रमागत सङ्ख्या x लिनु होला र दोस्रो चाहिँ x plus 1 हुन्छ। जस्तै मानौँ कि कुनै क्रमागत सङ्ख्या हामीले 2 लियौँ भने अर्को के हुन्छ त लगत्तै आउने क्रमागत भनेको लगातार आउने, त 2मा 1 जोडियो भने कति हुन्छ त? 2मा 1 जोडियो भने 3 हुन्छ, 3मा 1 जोडियो भने 4 हुन्छ, 4मा 1 जोडियो भने 5 हुन्छ। तर यहाँ के गर्नुपर्छ, हामीले x को मान फिक्स लिनुपर्छ। एउटा 2 लियो भने 2मा 1 जोड्दा 3 भयो, फेरि 2मा 2 जोड्दा यसरी जोड्दै जानु होला, 1 जोड्नु होला, 2 जोड्नु होला, 3 जोड्नु होला, यसरी जोड्नु होला। अनि x को व्युत्क्रम 4 नम्बरमा x को व्युत्क्रम क्रमानुपातिक सङ्ख्या भनेको उल्टो सङ्ख्या, x का मुनि केही छैन भने 1 हुन्छ, कुनै पनि सङ्ख्याका मुनि केही सङ्ख्या छैन भने 1 हुन्छ र त्यसैले उल्ट्याउँदा व्युत्क्रम भनेको उल्ट्याउनु त 1 बाई x हुन्छ यसको। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई हौसला बढाइदिनु होला। अरू अब हामी यो कन्सेप्ट बुझिसकेका छौँ भने अब हामी 7.1 अभ्यास वर्ग समीकरणको प्रश्नहरू जुन छ, प्रब्लमहरू जुन छ अभ्यासमा, त्यसको समाधानतिर लागौँ। हाम्रो अभ्यास आइसक्यो 7.1 र यसमा पहिलो प्रश्न रहेको छ, दिएको मध्ये कुन कुन वर्ग समीकरण हुन् कारणसहित लेख्नुहोस्। जस्तै यो प्रश्न क नम्बरमा छ, x minus 2 को स्क्वायर प्लस 1 बराबर 2x minus 3। अब यसलाई थोरै सोल्भ गरौँ हैन। डाइरेक्ट अब पावर 2 देख्ने बित्तिकै यो वर्ग समीकरण हो भन्नु मिल्दैन। यसलाई थोरै हल गरेर अनि यसलाई वर्ग समीकरणको साधारण स्वरूपमा ल्याएर अनि तुलना गरेर हेर्नुपर्छ कि यो वर्ग समीकरण हो कि होइन। अब यसलाई हल गर्न कति सजिलो छ। x minus 2 को स्क्वायर भनेको a minus b को होल स्क्वायरको सूत्र तपाईहरुलाई थाहा छ। यदि थाहा छैन भने a minus b को होल स्क्वायरको सूत्र तपाईहरुले सम्झिनुपर्छ। के हुन्छ? A square minus 2ab plus b square, a square minus 2ab plus b square. यदि यहाँ प्लस गरिदियो भने यो ठाउँमा पनि प्लस भइहाल्छ, याद राख्नु होला। 2 को अगाडि एकचोटि प्लस भएर आउँछ प्लसको फर्मुलामा, अनि माइनसको फर्मुलामा के हुन्छ, एकचोटि माइनस भएर आउँछ। अहिले चाहिँ हाम्रो के छ त, अहिले हाम्रो माइनस छ है, अहिले हाम्रो माइनस छ, माइनस राख्नु होला, यहाँ माइनस लाग्छ, यहाँ 2 छ। यो भनेको x minus 2 को स्क्वायर भनेको a square minus 2a, a भनेको x हो, अनि प्रश्न अनुसार a b change भइरहन्छ। प्रश्नमा जे छ a को ठाउँमा त्यही राख्नु होला। a को ठाउँमा यहाँ सुरुमा x छ, b को ठाउँमा 2 छ, 2 राख्नु होला। b को ठाउँमा त 2ab भयो, प्लस b square भनेको 2 स्क्वायर, प्लस 1 बराबर 2x minus 3 भयो, यो भयो। अनि त्यसपछि x square minus 6x भयो, यो 2 दुनी 4x भयो। अनि यो 2x जब यो 2x यतापट्टि आउँछ, यहाँ हेर्नु, यहाँ छ तपाईँले minus 4x plus 4 plus 1, अनि यो यतापट्टिको जुन पद छ त्यो अगाडि ल्याउने, अगाडि ल्याउँदा यसको साइन चेन्ज हुन्छ, माइनस 2x, अब माइनस 3लाई प्लस 3 भइहाल्छ यहाँ। अनि यो माइनस 4x र माइनस 2x मिलेर माइनस 6x भयो, x square minus 6x, अनि 4 अनि 1 5 अनि 3 8, त 8 भयो यो। अब यो हेर्नु, यहीँबाट तपाईँहरूले लेख्न सक्नुहुन्छ, लाई यो वर्ग समीकरणको रूपमा छ भनेको ax square plus bx plus c बराबर 0, जस्तै भएकोले यो वर्ग समीकरण हो, भएकोले यो के हो त वर्ग समीकरण हो भनेर लेखिदिनु होला है त। यो सबै हिसाबमा यस्तै गर्नु होला तपाईँहरू, अरू अरू हिसाबहरूमा जस्तै यहाँ धेरै थुप्रै कुरा सबै मानहरू निकालेको छ, यति मान निकाल्नु पर्दैन तपाईँहरू, यहाँसम्म गर्नु होला। यहाँसम्म समीकरण बनिसकेपछि यो वर्ग समीकरण हो, यसका डिग्री 2 भइहाल्यो, एक चर एउटा चल राशि छ अनि यसको साधारण स्वरूपसँग बराबर छ।
साधारण स्वरूप जस्तै छ भने त्यही भएर यो वर्ग समीकरण हो, यति गर्नु पर्दैन तपाईहरुलाई। ख नम्बरमा, अब ख नम्बरमा हेरौँ। अब यो यस्तो समीकरण छ, यसलाई हल गर्दा हामी एक्सलाई भित्र गुणन गर्दा x square plus x plus 8 अनि यतापट्टि दुईटाले गुणन गर्दा a plus b a minus b को फर्मुला के हुन्छ, ए स्क्वायर माइनस के हुन्छ, a square minus b square. अब यहाँ ए को ठाउँमा एक्स छ, त्यही भएर एक्स स्क्वायर भयो। अब बी स्क्वायरको ठाउँमा 2 छ, 2 स्क्वायर भयो, माइनस 4 भयो, यो दुई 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 दुनी 4 हुन्छ। अब यो सबैलाई अब यो एक्स चाहिँ एक्ससँग काट्न मिल्छ दुईतिरै उस्तै उस्तै कुरा हुँदा, अनि x plus 8 equal to minus 4 भयो यहाँ। अनि यो माइनस 4लाई यता ल्याउँदा के हुन्छ, अथवा प्लस 8ले उता लाँदा के हुन्छ त, हाम्रो एक्स बराबर माइनस 4 माइनस 8 भएर एक्स बराबर माइनस 12 भयो। यो के छ, यसको डिग्री एक्सको डिग्री 2 छैन, त्यही भएर यो समीकरण होइन, यो वर्ग समीकरण जस्तो बनेन, त्यही भएर यो वर्ग समीकरण होइन। त्यस्तै ग नम्बरमा अब यहाँ हिसाब छ, यो एक्सलाई गुणन गर्दा हाम्रो के हुन्छ, 2x square plus 3x अनि बराबर एक्स स्क्वायर प्लस 1 अनि 2x square, अनि यो एक्स स्क्वायर र प्लस 1 जुन छ त्यो अब 0देखि यता ल्याउँदा अगाडि ल्याउँदा माइनस हुन्छ, एक्स प्लसमा छ माइनस भइहाल्छ, अनि यो घटेर एक्स स्क्वायर हुन्छ, अनि यो 6 6x होइन, यो 3x हो, यो 3x plus 3x minus 1। अब यहाँ हाम्रो प्लस 3x minus 1 यो वर्ग समीकरणको स्वरूप जस्तो छ होइन, स्वरूपमा छ, त्यही भएर यो वर्ग समीकरण हो। त्यस्तै घ नम्बरमा एक्स प्लस 2 को होल क्युब छ, अब यहाँ होल क्युबको फर्मुला लगाउनु होला, अनि एक्स क्युब माइनस 4 भयो, अनि यहाँ ए प्लस बीको होल क्युबको सूत्र के हुन्छ, a cube plus b cube plus 3a square b plus 3ab square अनि equal to x cube minus 4। अब यहाँ एक्स क्युब प्लस 2 क्युब भनेको 8 भयो। अब एक्स क्युब एक्स क्युब के गरिदिने, दुईतिर क्यान्सल गरिदिने, यो 2 क्युब भनेको 2 दुनी 4 दुनी 8 प्लस 3 दुनी 6 एक्स स्क्वायर प्लस अब यहाँ 3 2 दुनी 4 3 12 एक्स प्लस 4 बराबर 0 भयो। अब यो 8 र 4ले कति भयो, 12 भयो। 6 एक्स स्क्वायर प्लस 12 एक्स प्लस 12 बराबर 0। अब 6 कमन लिएर 0तिर लगेर यसलाई के गरिदिनुपर्छ, 0 बनाइदिनुपर्छ 6लाई, अनि 6लाई 0तिर लगेर 0 बनाइदिनु, बाँकी रहन्छ x square plus 2 x plus 2 बराबर 0, जुन एउटा वर्ग समीकरणको रूपमा रहेकोले यो वर्ग समीकरण हो। यसका एक्स हल गर्दा एक्सका दुईटा भ्यालु आउँछ। यहाँ हेर्नु त, अब अगाडिको सुरुको हिसाबमा मान निकालेको थियो, यहाँ चाहिँ सिधै यहाँसम्म ल्याएर यो वर्ग समीकरण यसका दुईटा मान आउँछ, त्यही भएर यो वर्ग समीकरण हो। अथवा अर्को कुरा लेख्न सक्नुहुन्छ, यो ax square plus bx plus c बराबर 0 को स्वरूपमा छ, त्यही भएर यो के हो, त्यसैले यो वर्ग समीकरण हो। अब 1 नम्बरमा के छ, x square plus 3x plus 1 बराबर एक्स माइनस 2 को होल स्क्वायर, यो सेम छ। अब ए माइनस बीको होल स्क्वायर सुरुमै देखाएको थिएँ मैले। एक्स यसको के हुन्छ formula, x square minus 2x अनि 2 अनि प्लस 2 स्क्वायर। अब यो x square x square cancel हुन्छ, अनि तपाईँले 3x plus 1 रहन्छ यता, यता अर्कोपट्टि 4x जुन छ त्यो ओर आउँदा प्लस 4x हुन्छ, माइनस 4 बराबर 0 हुन्छ। अनि 4मा 3 जोड्दा 7x minus 3 हुन्छ, 3 उता लगाऊ भने यो हाम्रो 7x बराबरी 3 हुन्छ। यो वर्ग समीकरण जस्तो छैन, वर्ग समीकरणको स्वरूपसँग मिल्दैन होइन, त्यही भएर यो वर्ग समीकरण होइन भनेर लेखिदिनु होला। अब 6 नम्बरमा एक्स प्लस 2 को होल क्युब बराबर 2x small bracket x square minus 1। अब यसको सोल्युसन गर्दा ए प्लस बीको होल क्युबको सूत्र लगाउनु होला, a cube plus b cube plus 3 a square b plus 3 ab square गरेर यो फर्मुला लगाउनु होला। अनि 2x ब्राकेटमा एक्स स्क्वायर माइनस 1 छ त 2 एक्सलाई एक्स स्क्वायरसँग गुणन गर्दा 2 एक्स क्युब हुन्छ अनि माइनस 2 एक्स हुन्छ। अब यो भयो हाम्रो एक्स क्युब प्लस 2 को पावरमा क्युब हुँदा 8 हुन्छ, 2 दुनी 4 दुनी 8 अनि 3 दुनी 6, 6 एक्स स्क्वायर प्लस 4 तिया 12 एक्स माइनस 2 एक्स क्युब यता ल्याउँदा यो बराबरदेखि यता ल्याउँदा यसको चिन्ह बदलेर आउँछ, बराबर 0 हुन्छ। अनि यहाँ एक्स क्युबबाट हामी 2 एक्स क्युब घटाउँदा माइनसको सङ्ख्या छ बढी, त्यही भएर माइनस एक्स क्युब हुन्छ। अनि 8 प्लस 8 अनि यो हाम्रो 8 यता आउँछ, अनि यसले क्रम मिलाएर राख्दा हाम्रो 6 एक्स स्क्वायर प्लस 14 एक्स 12 एक्स प्लस 2 एक्स गर्दा 14 एक्स प्लस 8 बराबर 0। यो वर्ग समीकरण होइन, किनभने एक्सको मान कतिवटा आयो त 3वटा आउँछ, त्यही भएर। नम्बर 2 मा खण्डीकरण विधिबाट हल गर्नुहोस्। अब यहाँ विधि सुरु भइसक्यो। अघि हामीले कन्सेप्टमा पढेका थियौँ कि वर्ग समीकरण हल गर्नको लागि, वर्ग समीकरणका समस्या समाधान गर्नको लागि 3वटा विधि प्रयोग गर्न सकिन्छ, जसमध्ये यो पहिलो विधि हो खण्डीकरण विधि। खण्डीकरण विधि कस्तो हुन्छ म यहाँ बुझाउन प्रयास गर्दैछु। X square minus 3 x minus 10 equal to 0 छ हाम्रो हिसाब छ। अब यो हिसाबमा हामीलाई 3वटा पद छ, यहाँ बिचमा माइनस 3 एक्स छ। यो माइनस 3 एक्सलाई दुई पद बनाउनु पर्छ, दुईवटा पदमा यसलाई के गर्नुपर्छ, छुट्याउनु पर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ, सुरुमा एक्ससँग कुनै गुणाङ्क छैन भने बुझ्नु होला 1 हुन्छ। गुणाङ्क के हुन्छ? 1। 1लाई 10सँग छेउको लास्टको सङ्ख्यासँग गुणन गर्दा कति हुन्छ हाम्रो? 10 हुन्छ। अनि 10लाई हामीले गुणनखण्ड गर्दा 2ले भाग लाग्छ, 5 हुन्छ। अब 5मा त भाग लाग्दैन भनेको 5 र 2 र 5 आयो। अब 2 3 चाहियो हामीलाई त 5बाट के गरेर 3 आउँछ? जोडेर आउँछ कि घटाएर आउँछ? पक्कै घटाएर आउँछ। त 5 माइनस 2 लिनु होला। हाम्रो यो दुईटा बिचको पदलाई 3ले छुट्याउँदा यो दुईटा पद हामी लिन यहाँ कति लिएका छौँ त? हामी लिएका छौँ एक्स स्क्वायर माइनस एक्स अनि 3लाई 5 माइनस 2 गरेर लिने, माइनस 10 इक्वल टु 0। अनि एक्स स्क्वायर यो एक्स भित्र लानुपर्छ अब, अनि भित्र गुणन गर्दा minus 5 x plus 2 x minus 10 equal to 0। त्यस्तै अब यसलाई चारवटा पदमा बनाइयो। अब चारवटा पदबाट दुई दुईवटा पदबाट के गर्ने त? साझा लिने। अब हामी यहाँ दुईटा पहिलो दुईटाबाट साझा लिँदा एक्स दुईतिरै छ, 5मा पनि छ, एक्स स्क्वायरमा पनि छ, एक्स साझा लिने, x bracket x minus 5 आउँछ। अनि अर्को प्लस 2 साझा लिँदा x minus 5 equal to 0। अब यहाँ हाम्रो एक्स बाहिर के छ? एक्स प्लस 2, अनि भित्र के छ? एक्स माइनस 5 दुईटा छ, दुईटामा एउटा राख्नु होला। अनि यो बराबर 0, अनि x minus 5 equal to 0, x equal to 5 एउटा एन्सर आयो। X plus 2 equal to 0, x बराबर माइनस 2 आयो। यसरी एक्सको दुईटा मूल के के आयो त? दुईटा मूल आयो, दुईटा एन्सर के आयो त? 5 और माइनस 2। त्यस्तै ख नम्बरमा पनि एउटा वर्ग समीकरण दिएको छ, यसलाई पनि त्यही खण्डीकरण विधि लगाएर गर्नुहोला। बिचको सङ्ख्या एक्स भनेको 1x, 1x ल्याउनको लागि हामी सुरुको र लास्टको सङ्ख्या गुणन गरेर हेरौँ। 2लाई 6ले गरौँ, गुणन भनेको 12 हुन्छ। अनि 12को गुणनखण्ड गर्दा 2ले 6 हुन्छ, 6लाई 2ले गर्दा 3 हुन्छ। अब यो तिनवटा जुन सङ्ख्या आयो बाहिर 2 2 3 आयो, यसलाई दुईटा सङ्ख्यामा बदल्ने त 2 दुनी 4 भयो, 4 एउटा सङ्ख्या लिने, एउटा 3 छ, 4बाट 3 घटायो भने 1 आउँछ। त 1 आउँछ हाम्रो 1, यो एक्ससँग केही कोफिसियन्ट छैन भने 1 हुन्छ है त यहाँ। अनि 1 हुन्छ, यो 4सँग कुनै कोफिसियन्ट छैन भने 1 हुन्छ, अगाडि प्लस छ, यहाँ प्लस छ। 2x square plus x अनि ब्राकेटभित्र 4 minus 3 minus 6 equal to 0। यो हाम्रो आयो 2x square plus 4x आयो, प्लस 4x, अनि यहाँ आउँछ minus 3x minus 6 equal to 0। यो 2x common लिँदा हाम्रो के रहन्छ त? एक्स प्लस 2 रहन्छ यो भित्र, एक्स प्लस 2। अनि यहाँ माइनस 3 कमन लिँदा हाम्रो के रहन्छ? माइनस 3 कमन लिँदा हाम्रो रहन्छ एक्स प्लस 2 रहन्छ, भित्र एक्स प्लस 2 रहन्छ। अनि यो बराबर 0 हुन्छ। अनि यो हाम्रो बाहिरको के आयो त? बाहिरको भित्रको आयो एक्स प्लस 2, भित्रको आयो एक्स प्लस 2, अनि बाहिरको एक ठाउँ गर्दा 2x plus 3 हुन्छ, 2x minus 3 हुन्छ, यो प्लस हुँदैन माइनस हुन्छ, यो बराबर 0। त यो हाम्रो x plus 2, x plus 2 equal to 0, x plus 2 equal to 0, x equal to minus 2 आउँछ। अनि 2x minus 3 equal to के हुन्छ हाम्रो? 2x minus 3 equal to के हुन्छ? 3 अपन 2 आउँछ, 3 अपन के आउँछ? 2 आउँछ, यो माइनसमा आउँदैन। यस प्रकार एक्सको भ्यालु हाम्रो कति आउँछ त? एउटा आउँछ माइनस 2, अर्को आउँछ 3 अपन 2। हाम्रो किताबमा बुकमा पनि यही एन्सर छ, तपाईहरुले किताबसँग मिलाउनु होला, यो प्रिन्ट मिस्टेक भएर यस्तो भएको हो। क्वेसन नम्बर ग अलिकति फरक छ, तपाईको अपनमा दिएको छ, केही हुँदैन, यो सजिलै छ, यो अपनलाई हटाउने हो, यसलाई तपाईहरुले वर्ग समीकरणको रूपमा बनाउन सक्नुहुन्छ। यहाँ हेरौँ, तपाईहरुले म यहाँ सिकाउँदैछु। यो 2x square minus x plus 1 by 8 equal to 0 छ नि। अब यहाँ के गर्ने नि, यो 8लाई हामीले यहाँ छर्के गुणा गरिदिने है सबैतिर, यो यता यता पनि सबैतिर तिनतिर गर्ने। पहिले 2सँग गर्ने 16 एक्स स्क्वायर भइहाल्छ, 8 दुनी 16, माइनस एक्ससँग गर्ने माइनस 8 एक्स भइहाल्छ, प्लस 1 माथि छ जस्ताको त्यस्तै राख्ने, अनि मुनि 8 हुन्छ, यो 8 पनि यता गएर 0सँग हराउँछ है त, 0सँग गुणन गएर यहाँ यस्तो भइहाल्छ 16 x square minus 8 x plus 1 equal to 0, 8लाई 0सँग गुणन गर्दा 0 भइहाल्छ। अब यो हाम्रो वर्ग समीकरण जस्तो अब चाहिँ भयो। अब यसलाई 8लाई 2 भाग गर्नु होला, 8लाई 2 भाग गर्दा हामी कुन कुन लिन सक्छौँ त मैले सिकाएको छु, लास्टको र सुरुको सङ्ख्यालाई गुणन गर्दा 16 भयो। अब 16लाई हामीले 2ले भाग गर्दा कति हुन्छ? 8, 8लाई 2ले भाग गर्दा कति हुन्छ? 4, 4लाई 2ले भाग गर्दा कति हुन्छ? 2। त चारवटा 2 आयो त 2 दुनी 4, 2 दुनी 4, 4 4को सेट बनाएर राख्नुहोला। 16 x square minus bracket 4 plus 4ले 8 हुन्छ, plus 1 equal to 0, 16 x square. अब यो माइनसले भित्र गुणन गर्दा माइनस 4 एक्स, फेरि यो माइनसले प्लसलाई गुणन गर्दा minus 4 x plus 1 equal to 0, अनि अर 4 एक्स यो दुईटाबाट साझा लिने, अघिकै जस्तै दुईटा दुईटाबाट साझा लिँदा 4 x bracket 4 x minus 1, अनि माइनस 1 साझा लिँदा यहाँ त केही साझा लिन मिलेन, माइनस 1 लिँदा 4 एक्स माइनस 1 हुन्छ, यो प्लस साइड चेन्ज भएर बस्छ है त। बाहिर माइनस छ। त यहाँ कति भयो? 4x minus 1, 4x minus 1 equal to 0, 4x minus 1 equal to 0, x बराबर 1 by 4, 4x minus 1 equal to 0, x बराबर 1 बाई 4। यस प्रकार x को दुईटा भ्यालु आयो, 1 by 4, 1 by 4, 1 by 4, 1 by 4। दुईटा एन्सर लेखिदिनु होला। बुकमा पनि दुईटा एन्सर छ, x 1 by 4, 1 by 4 लेखिदिनु होला यसरी। नम्बर घ यस प्रकार रहेको छ, 100 x square 100 x square minus 20 x plus 1 equal to 0, same to same छ। यो 20लाई दुई भाग गर्नु होला, दुई भाग गर्दा 10 10 लिनु होला, किनभने 100 र 1 को गुणन कति हुन्छ? 100 त हुन्छ नि। अनि दुईटा 10 लिँदा जोड्दा 20 हुन्छ, गुणन गर्दा 10 10 100 हुन्छ। त यो 100 एक्स स्क्वायर माइनस एक्स अनि ब्राकेटमा 10 प्लस 10 अनि प्लस 1 इक्वल टु 0 यो भयो। अनि एक्स यसले फेरि एक्सले भित्र गुणन गर्दा माइनस 10 एक्स अनि माइनस प्लस फेरि minus 10 x plus 1 equal to 0 अनि 10 एक्स या दुईटाबाट यो दुईटाबाट साझा लिने, 10 एक्स साझा लिँदा भित्र कति रहन्छ? 10 एक्स माइनस 1 रहन्छ। माइनस 1 साझा लिँदा यहाँबाट माइनस 1 साझा लिँदा 10 x minus 1 equal to 0, 10 x minus 1, 10 x minus 1 equal to 0, 10 x minus 1 equal to 0 अनि x equal to 1 by 10। अनि त्यस्तै सेम हुन्छ 1 बाई 10। अनि यसको एन्सर पनि के हुन्छ त हाम्रो? 1 भागा 10 अनि 1 भागा 10 दुईटा एन्सर आउँछ यसको। एक्सको दुईटा एन्सर लेखिदिनु होला किताबमा, बुकमा एन्सर यही छ। त्यस्तै 1 नम्बरमा x square minus 45 x plus 324 दिएको छ। अब फेरि 45लाई दुई भाग गर्दा अनि यसलाई जोड्दा चाहिँ 45 आउनु पर्यो, गुणन गर्दा चाहिँ लास्टको सङ्ख्या र छेउको सङ्ख्या गुणन भएर आएको सङ्ख्यासँग मिल्नु पर्यो। 324मा यहाँ केही छैन भने 1 हुन्छ, 1सँग गुणन गर्दा 324 हुन्छ। अनि 324लाई हामीले गुणनखण्ड गरेर यसरी मिलाउनु होला, 36 र 9 आउँछ है त। 324लाई मिलाउनु होला, 324लाई यसरी तपाईँहरू गुणनखण्ड गरेर मिलाउनु होला। 2ले लाग्छ, 2 एकम 2 होइन, अनि 2 छक्के 12, 2 दुनी 4, फेरि 2ले लाग्छ, 2 8 16, अनि 2 एकम 2 81 भयो, फेरि 2ले लाग्दैन, अब 3ले लाग्छ, 3ले लाग्दा कति हुन्छ? 3 दुनी 6 अनि 3 7 21, फेरि 3ले लाग्छ, 3 9 27, फेरि 3ले लाग्छ, 3 हुन्छ। अब हेरौँ, अब हामीले के गर्नुपर्छ? 2 दुनी 4 तिया 12, 12 तिया 36लाई एउटा सङ्ख्या राख्नु होला, 36लाई, अनि 3 तिया 9लाई एउटा राख्नु होला। अनि यी दुइटै जोड्दा हामीलाई कति प्राप्त हुन्छ त? 45 प्राप्त हुन्छ। 9 6 कति हुन्छ? 15, अनि 15को 5, अनि यो 1 जोड्दा 45 हुन्छ हाम्रो। अनि यसलाई गुणन गर्दा के हुन्छ त हाम्रो? कति हुन्छ? 324 आउँछ। तपाईँहरूले गुणन गरेर हेर्नु होला क्यालकुलेटरमा। 9 छक्के 54को 4, 5 आउँछ हात लागि, 9 तिया 27, 5 32 हुन्छ। प्रकार हाम्रो यो 4 पदमा छुट्टिन्छ र यसबाट हामी के गर्न सक्छौँ? यो दुईटा दुईटाबाट साझा लिने, एक्स साझा लिँदा x minus 36 minus 9 साझा लिँदा एक्स माइनस 36 हुन्छ। अब यहाँ x minus 36 x minus 9 equal to 0, x minus 36 equal to 0, x equal to 36, x minus 9 equal to 0, x equal to 9। यो हाम्रो यसरी भयो। एक्स बराबर हाम्रो कति भयो त? 36 भयो, 36 र 9 दुईटा एन्सर आयो। यसरी हाम्रो एक्स बराबर 9 र 36 एन्सर आयो। 4 नम्बरमा हाम्रो एक्स स्क्वायर माइनस 27 एक्स प्लस 182 equal to 0, यो हिसाब छ हाम्रो। 27 एक्सलाई दुई भाग गर्दा 14 र 13मा बाँडिन्छ। यो 182ले तपाईँहरूले फ्याक्टर अघि सिकाए जस्तै गर्नु होला, दुईले भाग गर्दै। अनि यो कति हुन्छ त हाम्रो एक्स स्क्वायर, यो एक्स स्क्वायर हाम्रो माइनस अनि एक्स अनि 14 प्लस 13 अनि प्लस 182 इक्वल टु 0। अनि एक्स स्क्वायर माइनस 14 एक्स माइनस 13 एक्स प्लस 182 equal to 0। एक्सले माइनस एक्सले भित्र गुणन गर्दा चिन्ह पनि बदलिन्छ है त। यहाँ 13मा प्लस छ नि, यहाँ 13 माइनस भइहाल्छ। अनि यहाँ दुईटाबाट साझा लिँदा हाम्रो कति हुन्छ? एक्स साझा लिँदा एक्स माइनस 14 अनि माइनस 13 साझा लिँदा x minus 14 equal to 0। अब यो हाम्रो दुईटा के आउँछ त? एक्स माइनस 14 अनि अर्को ब्राकेटमा एक्स माइनस 13 आउँछ। अनि यसको एन्सर हाम्रो के हुन्छ? X minus 14 equal to 0, x equal to 14 आयो एउटा एन्सर। अनि x minus 13 equal to 0, x बराबर 13 आयो। भनेको एक्सको दुईटा मान के के आयो त? 14 र 13 आयो यसको एन्सर। यस प्रकार क्वेसन नम्बर 2 यसरी नै गर्नुहोला। यो तपाईँहरूले खण्डीकरण विधिबाट थियो। अब चाहिँ हामी वर्ग पुरा गरेर हिसाब हेरौँ है त। वर्ग पुरा square minus 6 x plus 9 equal to 0, x square minus 2 ab भनेको हाम्रो जुन फर्मुला हुन्छ ए माइनस बीको होल स्क्वायरको फर्मुलामा यसलाई राख्नु होला। अनि एक्स स्क्वायर माइनस 2 भयो, फर्मुलाबाट 2 आयो। यहाँ ए माइनस बीको होल स्क्वायरको फर्मुला के हुन्छ? ए माइनस बीको होल स्क्वायरको फर्मुला बराबरी ए स्क्वायर माइनस 2ab, यो 2 आएको हो, त्यही 2ab plus be square, यहाँबाट 2 आएको हो, फर्मुलाबाट 2 राख्नै पर्छ होइन। अनि ए को मान एक्स छ अनि बी को मान हामी 6 पुर्याउनलाई 2मा कतिले गुणन गर्दा 6 हुन्छ त? 3ले गुणन गर्दा त 2x 3 हुन्छ। यो बिचमा थोप्लो थोप्लो छ, त्यो इन्टुको थोप्लो भनेको गुणनको चिन्ह हो त्यो, अनि प्लस 3 स्क्वायर। यो यसले हामी ए माइनस बी भनेको ए को ठाउँमा एक्स र बी को ठाउँमा 3 राखेर एक्स माइनस 3 को होल स्क्वायर लेख्न सक्छौँ र एक्स माइनस 3 को होल स्क्वायर भनेको एक्स माइनस 3 दुईटा भयो, अनि एक्स माइनस 3 दुईटा हुँदा अब x minus 3 equal to 0, x बराबर 3 भयो, x minus 3 equal to 0, फेरि एक्स बराबर के भयो 3 भयो। यसरी एक्सको मान हाम्रो कति आयो 3 3 आउँछ। क्वेसन नम्बर खमा के छ, 9x square minus 15x plus 6 equal to 0। अब हामीले यहाँ 15xलाई अब 2ab को फर्ममा लेख्नुपर्छ, 9x स्क्वायरले हामी ए स्क्वायरको फर्ममा लेख्नुपर्छ, अनि यो 6ले हामी बी स्क्वायरको फर्ममा लेख्नुपर्छ। अब यहाँ हेरौँ, अब 9x स्क्वायरले सजिलै हामी 3x को होल स्क्वायर लेख्न सक्छौँ, यो ए स्क्वायर भयो, माइनस 2ab भनेको 2 फर्मुलाबाट आयो, 3x भनेको ए को मान आयो, अनि बी भनेको हाम्रो 5/2 आयो। यो 5/2 2 2 2 क्यान्सल भएर हाम्रो फेरि के भइहाल्छ 5 3 15 नै हुन्छ नि त। यो बी को मान पनि हामीले भेटौँ 5/2, अनि 5/2 को होल स्क्वायर गर्ने, 5/2 को होल स्क्वायर भनेको 25, 5 5 25 2 2 4 हुन्छ। अब जति यहाँ राख्यो त्यति नै यहाँ, त्यतिले नै यहाँ घटाउनुपर्छ, किनभने यो पद त हाम्रो यो मेन समीकरणमा छैन, प्लस 6 छ, त यो कहाँबाट आयो, यो बी यस्तो आएको कारणले यो बी थपियो। यो थपिएको कुरालाई फेरि हटाउनको लागि माइनस त्यही राख्नुपर्छ, त्यति नै राख्नुपर्छ, अनि प्लस 6 त हाम्रो ओरिजिनल हो, यहाँबाट वर्ग समीकरणको सङ्ख्या हो, यो राख्नै पर्छ। अब हाम्रो यो जुन फर्मुला छ a square minus a minus बीको होल स्क्वायरको फर्मुलामा यसलाई राख्नु होला, अनि बाँकी यो जुन बढी आयो त्यो बढीलाई यता पछि राख्नु होला, अनि 3x minus 5/2 को स्क्वायर अनि माइनस 25 भागा 4 अनि प्लस 6 ले गर्दा कति भयो त हाम्रो यो 25 भागा 4 जुन माइनसमा छ यता ल्याउनु होला, जिरोतिर बराबरदेखि यतापट्टि ल्याउनु होला, यो प्लस भइहाल्छ। अनि यहाँ यसलाई समाधान गर्दा हाम्रो 25 माइनस 24, 6 चौको 24 छर्के गुणा गरेर गर्दा 1 आउँछ। 1 भागा 4ले हामी के लेख्न सक्छौँ, यो स्क्वायर हटाउँदा यो यसको स्क्वायर जुन छ नि 2, यो 2 छ नि, 2 हटाउँदा हाम्रो रुट बन्छ, प्लस माइनस 1/2 आउँछ। अनि 3x minus 5/2 बराबर प्लस माइनस 1/2 हुन्छ। अब यो माइनस 5/2 जुन छ त्यसलाई फेरि के गर्नु होला त तपाईँहरू यतापट्टि ल्याउनु होला, यतापट्टि ल्याउनु होला, त यो प्लस भइहाल्छ, हाम्रो माइनसमा छ प्लस भइहाल्छ। 3x equal to 5/2 minus 1/2। अब यहाँ यसले फेरि समाधान गर्नु होला, त्यो तपाईँहरू यसले पछाडि पनि लान सक्नुहुन्छ, प्लस 5/2 गरेर ल्याउन सक्नुहुन्छ। अनि 2 2 को लस लिँदा 2 नै हुन्छ, अनि यो के हुन्छ हाम्रो 1 1 माइनसमा छ प्लस 4 5 हुन्छ, 1 माइनस 1 प्लस 5 गर्दा माइनस 1 प्लस 5 यसरी पनि राख्न मिल्छ हामीलाई, यसरी पनि राख्न मिल्छ है त। अनि सेम आउँछ, यसरी राख्दा पनि 4 भागा 2 हुन्छ, 4 भागा 2 को 2 भयो, अनि यता 3x छ, 3x equal to 2 अनि x equal to 3, 2/3 हाम्रो एन्सर। यस प्रकार हाम्रो यो के अरे वर्ग पुरा गरेर यो हिसाबहरू हुँदैछ। तपाईँहरू कपीमा एकचोटि प्र्याक्टिस पनि गर्नुहोला, यहाँ के थप्नुपर्छ र के हटाउनुपर्छ, जति थपियो त्यति नै हटाउनुपर्छ है त, याद गर्नुहोला, जति थपिन्छ त्यति नै हटाउनुपर्छ। त्यो बीको आधारमा हो, त्यो जहाँ जहाँ बी ल्याउनुपर्छ नि, बी यहाँ आफै ल्याउनुपर्छ, यहाँ 15x बनाउनको लागि बी थप्नुपर्छ अरे, अनि त्यो थपेको कुरालाई फेरि यहाँ प्लस गर्नु होला, अब त्यति नै माइनस गर्नु होला। बी स्क्वायर चाहियो हामीलाई, त बी स्क्वायर लेख्दा त्यो बी स्क्वायर हटाउनको लागि त्यति नै सेम सङ्ख्याले माइनस गर्नु होला। अनि 6 त प्रश्नकै हो, 2/3 ल्याइसकेका छौँ। अब यदि मान हामी पोजिटिभ लिन्छौँ भने 1 प्लस यहाँ हामीले मान के लिएका थियौँ, माइनस 1/2 लिएका थियौँ। अब प्लस 1/2 लियौँ भने यहाँ हामीले यो यसमा 1/2 को मान प्लस माइनस दुईवटा आएको थियो। तपाईँहरूले अगाडि म देखाउँछु, यहाँ हेर्नु, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ 1/2 को मान प्लसमा पनि छ माइनसमा पनि छ। यो एकचोटि हामीले यहाँ माइनसको लिएका छौँ, अब एकचोटि हामी यहाँ प्लसका लिएर गर्नेछौँ। प्लसका लिँदा हाम्रो के हुन्छ, फेरि माइनस 5/2लाई यता ल्याउँदा जोडिन्छ, अनि जोड्दा हाम्रो के हुन्छ, 2 2 को लस 2 हुन्छ, अनि 5 प्लस 1ले कति भयो 6/2 को 3 आयो, अनि 3x equal to 3, अनि x equal to 3 यता लगेर भाग गर्दा हाम्रो कति आउँछ, 1 आउँछ। एक्सको मान यस प्रकार दुईवटा आयो, एउटा 1 आयो, एउटा 2/3 आयो। यसरी हल गरेर तपाईँहरू हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला। ग नम्बरमा 2x square minus 5x plus 3 equal to 0 छ। अब यसको सोल्युसन हेरौँ, वर्ग पुरा गरेर कसरी गर्न सकिन्छ। यो 5x फेरि 2ab को फर्ममा लेख्नुपर्छ, अनि यहाँ b को ठाउँमा थप्नुपर्छ, अनि त्यति नै प्लस गरेर अनि त्यही सङ्ख्याले फेरि माइनस गरेर गर्नुपर्छ, अघि गरे जस्तै। यसको समाधान हेरौँ। भिडियो हेर्दै गर्दा मेरो कर्णा क्लासले प्लिज सब्सक्राइब गरिदिनु होला। अब यहाँ हेरौँ, रुट अन्डर 2 एक्स स्क्वायर के हुन्छ, रुटले स्क्वायर काट्छ, फेरि 2 आइहाल्छ, 2 एक्स स्क्वायर भइहाल्छ, पहिले जस्तै भइहाल्छ। तर यसलाई ए स्क्वायरको फर्ममा राख्न यस्तो लेख्नुपर्छ, माइनस 2 ए, ए भनेको यहीँबाट आयो, बी भनेको अब 5 बाई 2 रुट 2 आयो, रुट 2 रुट 2 काट्दा 2 2 काट्दा यहाँ 5 रहन्छ नि त, 5 जस्तो 5 एक्स चाहियो नि त हामीले बिचमा यसरी बनाएको छ। फेरि यो थपियो, यो माइनस गरियो, अनि यो प्लस 3 त हिसाबकै हो। अनि यसको फेरि फर्मुलामा लग्यो ए माइनस बीको होल स्क्वायर माइनस, अब यो बराबरदेखि यता यो माइनस हो, बराबरदेखि यता ल्याउने, बराबरदेखि यता ल्याउँदा 25, 5 पञ्चे 25 भागा 2 दुनी 4 दुनी 8 हुन्छ, 8 माइनस प्लस 3 छ माइनस 3 हुन्छ, यसले 25 माइनस 24 भागा 8 भयो, यो हाम्रो 1 भागा 8 आयो। अनि यता स्क्वायर, यो स्क्वायर, यो स्क्वायर हटाउँदा हाम्रो यता प्लस माइनसको रुट बन्छ, अनि यो हाम्रो कति हुन्छ, यो छ हाम्रो यो प्लस माइनस 1 बाई 2 रुट 2 हुन्छ। अगाडि के हुन्छ त हाम्रो यसले छर्के गुणा गर्दा रुट 2 रुट 2 गुणन गर्दा 2 हुन्छ, 2 दुनी 4 एक्स हुन्छ, माइनस 5 भागा 2 रुट 2 बन्छ यो। अनि यो हाम्रो के हुन्छ 4 एक्स माइनस 5, यो 2 रुट 2 कता गयो त, यो 2 रुट 2 2 रुट 2 तल तल काटियो, अनि यो प्लस माइनसको 1 आयो। एकचोटि माइनसको लिने अनि एकचोटि प्लसको लिएर एक्सको मान निकाल्ने, 4 x minus 5 equal to minus 1, अनि 4 x equal to minus 1 plus 5, अनि 4 x equal to 4, अनि x equal to 4, 4 cancel गर्दा के आउँछ त 1 आउँछ, एक्सको मान 1 आउँछ। एकचोटि प्लस लिँदा हाम्रो के आउँछ त 4 x minus 5 equal to 1, 4 x equal to 1 plus 5, 4 x equal to 6, अनि x equal to 6 by 4 आउँछ। अनि 6लाई 2ले काट्दा 3 आउँछ, अनि 4ले 2ले काट्दा के आउँछ 2 आउँछ। त एक्सको भ्यालु हाम्रो कति आउँछ 3 बाई 2 आउँछ। यस प्रकार एक्सको भ्यालु 1 आउँछ एउटा, अर्को आउँछ 3 बाई 2, दुईवटा एन्सर आउँछ। घ नम्बरमा 5 x square minus 6 x minus 2 equal to 0। अब 6 एक्सले फेरि 5 एक्स स्क्वायरले फेरि रुट राखेर गर्नु होला, रुट 5 एक्स स्क्वायर माइनस 2 अनि रुट 5 एक्स ए को मान भयो, अनि बी को मान हामीले यहाँ थप्नु पर्यो, किनभने हाम्रो रुट 5 चाहिँदैन, रुट 5ले भाग गरेर यसले हटाउनको लागि यहाँ 3 बाई 3 दुनी 6 त पुग्छ हाम्रो यहाँ बिचको सङ्ख्या, तर रुट 5 रुट 5 क्यान्सल गर्नु पर्यो, त्यही भएर भाग गर्नुपर्छ, यो हाम्रो एक्स्ट्रा थप्नु पर्यो। यो बीको भ्यालु भयो, त्यही भएर बीको भ्यालु यहाँ बी स्क्वायर गर्नको लागि प्लस बी स्क्वायर गर्ने, अनि त्यही माइनस बी स्क्वायर गर्ने त्यही सङ्ख्या, अनि माइनस 2 त हिसाबकै हो। अब यस प्रकार हाम्रो ए माइनस बीको होल स्क्वायर भयो, root 5 x minus 3 by root 5 एक्सको होल स्क्वायर बराबर कति आयो त हाम्रो, अब यो जुन सङ्ख्या छ यो दुईटालाई यता ल्याउँदा, हामी यता ल्याउँदा के हुन्छ त 3 3 9, अनि रुट 5ले स्क्वायर गर्दा 5 आउँछ, 9 भागा 5 अनि प्लस 2 गर्दा 9 प्लस 10ले 19 भयो, 19 भागा 5 भयो, अनि स्क्वायर हटाउँदा यो स्क्वायर हटाउँदा हाम्रो प्लस माइनस 19 भागा 5 भयो, प्लस माइनस 19 भागा 5 भयो, 5 5 हाम्रो क्यान्सल भयो, प्लस माइनस 19 भयो। अब यहाँ हाम्रो 5 एक्स माइनस 3 माइनस लिँदा माइनस 19 लिँदा हाम्रो 5 एक्स माइनस 3 बराबर माइनस 19, अनि 5 एक्स इक्वल टु कति भयो प्लस यो 3 यता ल्याउँदा प्लस हुन्छ, यहाँ प्लस हुन्छ, अगाडि राख्नु होला प्लस 3 हुन्छ, प्लस 3 माइनस 19, अनि एक्स बराबर के हुन्छ प्लस 3 माइनस 19 भागा कति हुन्छ 5 हुन्छ। त्यस्तै प्लसको रुट अन्डर 19 लिँदा हाम्रो के हुन्छ, हाम्रो प्लसको 19 लिँदा के हुन्छ त हाम्रो पोजिटिभ लिँदा 5 x minus 3 equal to root under 19, 5 x equal to 3 plus root under 19। अब यहाँ माइनस 3 यता आउँदा प्लस 3 हुन्छ, प्लस 3लाई रुटभन्दा अगाडि राख्नु होला, यति यसरी देखिन्छ बन्छ। अनि 5 एक्स बराबर के छ हाम्रो 3 प्लस रुट अन्डर 19, अनि 5ले भाग गर्दा हाम्रो 3 प्लस रुट अन्डर 19 भागा 5 हुन्छ। यस प्रकार हाम्रो एक्सको दुईवटा मान आउँछ, के आउँछ 3 माइनस 19 भागा 5 अनि 3 प्लस 19 भागा 5, यो हाम्रो एन्सर आउँछ। त्यस्तै 1 नम्बरमा एक्स स्क्वायर प्लस 15 भागा 16 बराबर 2 एक्स भयो, 2 एक्सलाई ओह्रालो ल्याउने, एक्स स्क्वायर माइनस 2 एक्स हुन्छ प्लस 15 भागा 16 हुन्छ। हिसाब हेर्दा अलि गाह्रो छ तर गरेर हेर्नु होला, सजिलो छ। एक्स स्क्वायर भयो a square minus 2 ab, बीको ठाउँमा हामीले दुईलाई दुई नै बनाउनको लागि दुईमा एकले गुणन गर्दा 2 हुन्छ, अनि प्लस 1 आयो बीको ठाउँमा त 1 स्क्वायर राख्नु पऱ्यो, त्यति नै माइनस गरेर हटाउनु पऱ्यो, यो हिसाबको भइहाल्यो, हिसाबको गर्नु होला, प्लस 0 भयो, कति सजिलो छ। अनि यो भयो हाम्रो ए माइनस बीको होल स्क्वायर, अनि यो सबै यता ल्याउँदा हामीलाई के हुन्छ 1 माइनस 15 अपन 16 हुन्छ। अब यो 1 minus x square equal to 16 छर्के गुणा गरेर 16 माइनस 15 भागा 16 गर्दा 1 भागा 16 हुन्छ, एक्स माइनस 1 को होल स्क्वायर बराबर 1 भागा 16, अनि यो स्क्वायर हटाउँदा यता रुट बन्छ, प्लस माइनसको हुन्छ, किनभने प्लस माइनसको गर्दा के हुन्छ यहाँ 1 भागा 16 नै आउँछ है स्क्वायर हटाउँदा। अनि 1 x minus 1 equal to plus minus 1 by 4 यो आयो हाम्रो, अनि माइनसको लिँदा हाम्रो के हुन्छ x minus 1 equal to minus 1 by 4, अनि 1लाई यता ल्याउँदा x equal to 1 minus 1 by 4, x equal to 4 plus 1 छर्के गुणा गर्नु होला, 1 चौको 4, 1 कम 4 भयो, 4 माइनस 1 भागा 4, 3 भागा 4 एक्सको मान आयो। अब प्लसको लिँदा के हुन्छ हाम्रो 1 यता ल्याउँदा 1 प्लस 1 1 बाई 4 लिँदा 4 प्लस 1 5 अपन 4 हुन्छ एक्सको मान। यसरी हाम्रो दुईवटा आउँछ, एउटा 3 भागा 4 आउँछ, एउटा 5 भागा 4 आउँछ, एउटा 3 भागा 4 आउँछ, एउटा 5 भागा 4 आउँछ। 6 नम्बरमा x square plus 2 by 3 x equal to 35 by 9 छ हिसाबमा। अब यो हाम्रो X square plus 3 by x square plus 2 by 3 x equal to 35 भागा 9 छ। X square plus 2 into x into 1 by 3। अब 2 बाई 3 ल्याउनु छ हामी, त्यही भएर 1 बाई 3 राख्ने। यो बीको मान भयो, बी स्क्वायर लिनु होला अनि माइनस त्यति नै घटाउनु होला, यो थपिएको कुरा हो। अनि यो 35 भागा 9 हिसाबकै हो। अब यो ए प्लस बीको होल प्लसमा छ, ए प्लस बीको होल स्क्वायर भयो बराबर 35 भागा 9। अनि यो माइनसको 1 बाई 3 को स्क्वायर जुन छ त्यो यता आएर 1 बाई 9 हुन्छ, 3 3 9 हुन्छ, 1 1 1 हुन्छ। यो जोड्दा हाम्रो 35 प्लस 1 9 9 को लस लिँदा 9 हुन्छ, 36 भयो, 36 भागा 9 हो, 9 चौको 36 भाग गरेर कति हुन्छ 4 हुन्छ, 9 छको 36 हुन्छ, 4 भयो। X plus 1 by 3 square square हटाउँदा यहाँ प्लस माइनसको रुट अन्डर 4 हुन्छ। अनि यहाँ x plus 1 by 3 plus minus 2 आउँछ, एकचोटि माइनस लिनु होला, x plus 1 by 3 equal to minus 2 हुन्छ। अनि x equal to minus 2 plus minus 2 plus 1 by 3 जुन छ यता आएपछि माइनस 1 बाई 3 हुन्छ। X equal to minus 6, 3 2 जा माइनस 6, माइनस 1 गर्दा माइनस 7 बाई 3 हुन्छ एक्सको मान। अनि पोजिटिभ लिँदा के हुन्छ हाम्रो प्लस 2 लिँदा यो प्लस 1 बाई 3 जुन यता आउँछ त्यो माइनस 1 बाई 3 हुन्छ। छर्के गुणा गर्दा माइनस 6 भागा के अरे छर्के गुणा गर्दा 3 दुनी 6 माइनस 1 भागा 3 हुन्छ। अनि यसरी 5 भागा 3 आउँछ एक्सको दुईवटा मान। एक्सको एउटा मान यहाँ छ माइनस 7 भागा 3 अनि यता 5 भागा 3, यो हाम्रो दुईवटा एन्सर आउँछ। यो एक्स बराबरी हाम्रो 5 भागा 3 र माइनस 3 माइनस 7 भागा 3 यसको एन्सर आउँछ। क्वेसन नम्बर 4, अब चाहिँ सूत्र प्रयोग गरेर है, हामीले जाँचमा बढी यही सोध्छ, सूत्र प्रयोग गरेर सोध्छ हैन। अब यहाँ यसको समाधान हेरौँ। हाम्रो पहिलो छ के छ हाम्रो पहिलो नम्बरमा x square minus 9x plus 20 equal to 0, x square minus 9x plus 20 equal to 0। अनि कम्पेरिङ गर्ने, अब यसलाई के गर्ने, हामीलाई तुलना गर्नुपर्छ वर्ग समीकरणको साधारण जुन स्वरूप छ ax square plus bx plus c equal to 0। अब यसको तुलना गर्दा हाम्रो ए को ठाउँमा यहाँ केही छैन भने 1 लेख्नु होला, ए बराबर 1, बी को ठाउँमा माइनस 9 छ अनि सी को ठाउँमा हाम्रो 20 छ, 20 राख्नु होला। अब यसलाई हामीले फर्मुलामा राख्नु होला, एक्सको फर्मुलामा राख्नु होला, x equal to minus b plus minus root under b square minus 4ac upon 2a। यो एन जस्तो देखिन्छ, ए हो यो, यहाँ 4ac। अब माइनस बाहिर छ, माइनस 9 छ, बीको दुईवटा माइनस भएको कारणले प्लस भयो, प्लस 9 आयो, यहाँ प्लस 9 आयो। अनि भित्र प्लस माइनस, अनि भित्रमा माइनस 9को स्क्वायरले 81 भयो। अब यता माइनस, अनि 4 बिसम कति भयो 80 भयो, 81बाट 80 गयो 1 आयो। अनि 1 को रुट हटाउँदा एकै हुन्छ, 9मा 1 प्लस 9 प्लस माइनस 1 भागा 2 भयो। अनि एक्स इक्वल टु यो भयो, एकचोटि माइनस लिँदा 9बाट 1 घटाउँदा 8 हुन्छ, 8लाई 2ले भाग गर्दा 4 हुन्छ, एकचोटि जोड्दा 10 हुन्छ, 10 भागा 2 गर्दा 5 हुन्छ। यस प्रकार एक्सको भ्यालु हाम्रो दुईवटा हुन्छ, एउटा 4 आउँछ, अर्को 5 आउँछ। एक्सको भ्यालु एउटा 4 आउँछ, एउटा 5 आउँछ। अर्को समीकरण x square plus 2x minus 143 equal to 0। अब यसलाई पनि वर्ग समीकरणसँग सब प्रत्येक हिसाबमा तुलना गर्नुपर्छ, एबिसीको मान निकाल्नुपर्छ। ए बराबर 1 भयो, केही सङ्ख्या छैन, एक्स स्क्वायरको कोफिसियन्ट छैन भने, गुणाङ्क छैन भने 1 बुझ्नु राख्नु होला। अनि बीको मान 2 भयो, अनि सीको मान माइनस 143 भयो। यहाँ फर्मुला लेख्नु होला एक्स बराबर अघिकै जस्तै, अनि ठाउँ जहाँ जुन मान छ त्यो मान राखिदिनु होला। अनि मान राखेर minus 2 plus minus root under 4 plus 572 भागा 2 गर्नु होला। 572मा 4 जोड्यो भने 576 हुन्छ, 576को 24 आउँछ। अनि माइनस 2 प्लस माइनस 24 भागा 2, अनि माइनस राख्दा हाम्रो माइनस 24 माइनस 2ले गर्दा माइनस 26 भागा 2 गर्दा एक्सको मान माइनस 13 आउँछ। अनि पोजिटिभ लिँदा हाम्रो माइनस 2 प्लस 24 गर्दा 22 आउँछ, 22 भागा 2 गर्दा 11 हुन्छ। यस प्रकार एक्सको मान माइनस 13 र 11 आउँछ। ग नम्बरमा 3x square minus 5x plus 2 equal to 0 अनि 3x square minus 5x plus 2 equal to 0। या यसले पनि फेरि समीकरणसँग तुलना गर्नु होला। ए को मान 3, बी को मान माइनस 5, सी को मान 2 आउँछ, यहाँबाट लिनु होला, यहाँबाट लिनु होला। अनि फेरि एक्सको फर्मुला लगाएर अनि माइनस, अब यहाँ माइनस बीको मान माइनसमा आयो भने दुईवटा माइनस हुन्छ, प्लस 5 हुन्छ। अनि यहाँ भित्र रुटभित्र 5 माइनस 5को स्क्वायरले 25, अनि 4 दुनी 8 3 24 24 भयो, 25बाट 24 गर्दा 1 आयो, 1को रुट एकै हुन्छ, 5 प्लस माइनस 1 अनि भागा 6 हुन्छ। अनि माइनस लिँदा हाम्रो के हुन्छ, 5 माइनस 1, 5 माइनस 1ले 4 भयो, 4 भागा 6को 2 भागा 3 भयो, 2ले काट्दा हाम्रो एक्सको भ्यालु कति आयो त 2 भागा 3 यसको एन्सर आयो। यस प्रकार एक्सको भ्यालु हामीले प्लस लिँदा के हुन्छ त एक्स बराबर 5 प्लस 1 भागा 6, 6 भागा 6ले 1 आयो। अनि एक्सको मान हाम्रो दुईवटा के आयो त 2 भागा 3 र 1 आयो। त्यस्तै घ नम्बरमा 2x square minus 2 root 2x plus 1 equal to 0। अब यहाँ फेरि तुलना गर्दा कम्पेरिङ गर्दा ए को मान 2, बी को मान माइनस 2 रुट 2 अनि सी को मान 1 छ, फर्मुलामा राख्नु होला। अनि माइनस दुईवटा आएपछि प्लस भइहाल्छ, यो प्लसको के हुन्छ 2 रुट 2 हुन्छ प्लस माइनस। अब यो स्क्वायरले रुट काट्छ 2 बच्छ, अनि 2 दुनी 4 दुनी 8 भयो, 8 माइनस 4 दुनी 8 गर्दा 0 आयो, 0 अनि root 2 root 2 plus minus 0 गर्दा हाम्रो यो कति आयो त भन्दाखेरि भागा यो 2ले हामीले 4 काट्दा 2 आयो, 2 root 2 upon 2 root 2, 2 root 2 upon 4 आयो, 2ले 4 काट्दा 2 आयो। अब यो हाम्रो के गर्ने, माथि रुट 2 राख्ने अनि तल के गर्ने त हामी दुईलाई दुईवटा रुट 2 राखेर, दुईवटा रुट 2 राखेर एउटा रुट 2 काट्ने, यहाँ 1 आउँछ, 1 बाई रुट 2 हुन्छ। यसको एन्सर 1 बाई रुट 2, 2 माइनस राख्दा पनि 1 बाई रुट 2 हुन्छ अनि प्लस राख्दा पनि 1 बाई रुट 2 आउँछ। यस प्रकार हाम्रो X को भ्यालु 1 बाई रुट 2 1 बाई रुट 2 आउँछ। त्यस्तै 1 नम्बरमा x plus 1 by x equal to 3 छ। अब यसलाई हामी अलिकति हल गरौँ, एक्सले छर्के गुणा गरौँ, एक्स स्क्वायर हुन्छ प्लस 1 हुन्छ भागा एक्स हुन्छ बराबर 3 आयो। अब यसलाई यसरी छर्के गुणा गर्दा x square plus 1 equal to 3 x भयो। एक्स स्क्वायर यो 3 एक्सलाई ओह्र ल्याउनु, x square minus 3 x plus 1 equal to 0 यो वर्ग समीकरण भयो। अब यसको साधारण स्वरूपसँग तुलना गर्दा ए को मान 1, बी को मान -3, सी को मान 1 हुन्छ। अनि एक्सको फर्मुलामा राख्दा यी सबै मानहरू राख्दा हाम्रो के हुन्छ, यो दुईवटा माइनस आउँदा के हुन्छ हाम्रो प्लस 3 हुन्छ, minus minus plus plus minus root under यो 3 3 9, 9बाट 4 गयो 5 आयो, रुट 5 भागा 2 आयो, 3 प्लस माइनस रुट 5 भागा 2 आयो एक्सको मान। अब यहाँ माइनस लिँदा एक्स बराबर 3 माइनस 5 रुट 5 भागा 2 अनि प्लसको लिँदा एक्स बराबर 3 प्लस रुट 5 भागा 2 आयो। अनि यस प्रकार एक्सको मान हाम्रो कति आयो त 3 minus root 5 upon 2, 3 plus root 5 upon 2 आयो। 4 नम्बरमा 1 by x plus 1 by x minus 2 equal to 3 छ। यसको समाधान सोलुसन हेरौँ, 1 by x plus 1 by x plus 1 by x plus 1 by x minus 2 equal to 3 छ। अब एक्स अनि एक्स माइनस 2 को लस लिँदा सेम आउँछ, दुइटै आउँछ। अनि यसले छर्के गुणा गर्दा एक्स माइनस 2 प्लस एक्स अनि एक्स एक्स दुईटा प्लस भएको कारणले प्लस 2x भयो, 2x minus 2 भयो अपन यसले एक्सले गुणन गर्दा x square minus 2x equal to 3 अनि छर्के गुणा गर्दा के हुन्छ हाम्रो 3x square minus 6 हुन्छ। अनि यता 2x minus 2 छ। अनि यसलाई हामी सबैलाई एकतिर राख्दा एकतिर 0 हुन्छ, अर्कोतिर के हुन्छ सबै यहाँ साइन चेन्ज भएर आउँछ 3x square minus 6x minus 2x plus 2। अब 6x minus 2x हाम्रो माइनस 8x भयो, 3x square minus 8x plus 2 भयो। अब यसलाई हामीले तुलना गर्दा ए को मान 3, बी को मान माइनस 8, सी को मान 2 भयो। अनि फर्मुलामा एक्सको फर्मुलामा राख्दा सबै मानहरू राख्दा माइनस माइनस दुईवटा भयो, 8 आयो यहाँ। अनि 8 प्लस माइनस रुट अन्डर 64, 8 8 64 अनि 4 2 12 दुनी 24, 24 घटाउँदा हाम्रो कति आयो 40 आयो। अनि x equal to 8 plus minus root under 40 upon 6 अनि x plus minus root under अब यहाँ 2 रुट 10 अपन 6 आयो। अनि हाम्रो यहाँ दुई साझा लिएर 6लाई काट्दा के हुन्छ 3 आउँछ है त। यहाँ दुई साझा लिनुपर्छ, यहाँ यसरी लिनुपर्छ, म यहाँ देखाइदिन्छु तपाईँहरूलाई। जस्तै दुई साझा लियो भने यहाँ हाम्रो के रहन्छ 4 रहन्छ, 4 प्लस माइनस अनि यो 2 हटिहाल्छ, रुट 10 रहन्छ। अनि भागा हाम्रो कति भयो त यहाँ 6 छ नि, यो 2ले 6 काट्दा हाम्रो 3 आएको हो, त्यसरी 3 आएको हो। अनि यहाँ माइनसको लिँदा हामी के हुन्छ 4 minus root 10 upon 3 हुन्छ एउटा, प्लसको लिँदा 4 प्लस रुट 10 अपन 3 आउँछ। यसरी एक्सको भ्यालु हाम्रो के हुन्छ x equal to 4 minus root 10 upon 3 x plus root 10 upon 3 हुन्छ। घ नम्बरमा 1 by x plus 4 minus 1 by x minus 7 equal to 11 by 13, 11 by 30। अनि 1 by x plus 4 minus 1 by x minus 7 को लस लिँदा यो दुईटाको लस लिँदा दुइटै आउँछ, छर्के गुणा गरेर माथि जान्छ। अनि यहाँ प्लस 4 जुन छ यता के हुन्छ माइनस अगाडि आउँदा यो माइनस 4 हुन्छ। यस प्रकार माइनस प्लस एक्स जुन माइनस एक्ससँग छ काटिन्छ, अनि माइनस 7 र माइनस 4ले माइनस 11 हुन्छ। अनि यो दुईटाको गुणन गर्दा यति हुन्छ x square minus 7 x plus 4 x minus 28 11 upon 30 बराबरदेखि उतापट्टि हुन्छ। अब यहाँ हामी के गर्ने त यसलाई यो 11लाई यो 11ले काट्न मिल्छ, हाम्रो माइनस 1 रहन्छ, माइनस 1 अपन यो हाम्रो 7बाट 4 गयो माइनस 3 हुन्छ, एक्स स्क्वायर माइनस 3 एक्स माइनस 28 equal to 1 by 30 हुन्छ, एक्स स्क्वायर माइनस 3 एक्स माइनस 28 equal to minus 30 हुन्छ। अनि एक्स स्क्वायर माइनस 3 एक्स माइनस 28 प्लस 30 बराबर 0, यो 30 वर ल्याउँदा प्लस 30 हुन्छ। अनि एक्स स्क्वायर माइनस 3 एक्स प्लस 2 बराबर 0 हुन्छ। यहाँबाट 28बाट 2, यहाँ 30बाट 28 गर्दा 2 आउँछ, प्लसको 2 रहन्छ। अनि यसरी हाम्रो ax square plus bx plus सीसँग तुलना गर्दा हाम्रो ए को मान 1, बी को मान माइनस 3, सी को मान 2 हुन्छ। एक्सको फर्मुलामा राख्नु होला, माइनस 3 माइनस 3ले प्लस 3 भयो, प्लस माइनस 3 स्क्वायरले 9 अनि 4 दुनी 8 गर्दा रुट अन्डर 1 रुट अन्डर 1 को 1 हुन्छ अनि 3 प्लस माइनस 1 भागा 2 हुन्छ। यस प्रकार माइनसको लिँदा हामीले के गर्नुपर्छ एक्स इक्वल टु 3 माइनस 1 भागा 2, 2 भागा 2ले 1 आउँछ। अनि एक्स बराबर 3 प्लस प्लसको लिँदा 3 प्लस 1ले 4 हुन्छ, 4 भागा 2ले 2 हुन्छ। एक्सको भ्यालु कति आउँछ त 1 र 2 आउँछ। क्वेसन नम्बर 5 यस प्रकार छ। कक्षा 10 को पहिलो त्रैमासिक परीक्षामा रामनरेश महतोले दुई विषय गणित र अङ्ग्रेजीमा गरी जम्मा 30 अङ्क मात्र ल्याएछन्। यदि उनले गणितमा 2 अङ्क बढी र अङ्ग्रेजीमा 3 अङ्क कम ल्याएको भए ती दुई विषयमा ल्याएको अङ्कको गुणनफल 210 हुने थियो भने उनले गणित र अङ्ग्रेजीमा कति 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 अङ्क ल्याएका छन् भनेर निकाल्न भनेको छ। त पहिले त गणित र अङ्ग्रेजी दुईटा जुन छ नाम, त्यो नामलाई सङ्केत गर्नुपर्छ, गणितलाई एक्स र अङ्ग्रेजीलाई वाइ गरेर यति अङ्क ल्यायो गणितमा एक्स। अनि केस 1 बनाउनु पर्यो, दुईटा यहाँ विषयको कुरा छ, त्यही भएर दुई विषयको। अब यहाँ केस एकमा के गर्नु, एक्स प्लस वाई दुईटै विषय जोडेर कति अङ्क ल्याएको छ, जम्मा 30 अङ्क ल्याएको छ। अनि एक्स इक्वल टु के गर्ने, 30 माइनस वाई गर्ने, समीकरण 1 गर्ने। अनि केस दुईमा के भनेको छ, गणितमा 2 अङ्क बढी भनेको एक्स प्लस 2 अनि अङ्ग्रेजीमा 3 अङ्क कम भनेको वाई माइनस 3, यो दुईटाको गुणनफल कति रहेको छ, 210। त 210 लेख्नु होला। अब यसलाई हल गर्नु होला, यसलाई समाधान गर्नु होला। यो भनेको हाम्रो कति भयो त, 30 माइनस वाई प्लस 2 अनि वाई माइनस 3। 30 कहाँबाट आयो त भनेको 30 माइनस वाई कहाँबाट आयो, यो एक्सको मान हामीले यहाँ राखेको हो, एक्सको मान समीकरण 2 मा राखेको हो। एक्सको मान राख्दा हाम्रो के भयो त यहाँ 30 माइनस वाई प्लस 2 एउटा ब्राकेटमा आयो, 30बाट 30मा 2 जोड्दा 32 भयो, अनि यो के भयो 32 माइनस वाई भयो हाम्रो, अनि 32 माइनस वाई अनि यो हाम्रो कति भयो 32 माइनस वाई भयो, अनि वाई माइनस 3 छ यहाँ बराबर 210। अब यहाँ 32 माइनस वाईलाई वाई माइनस 3सँग गुणन गर्दा यो छुट्याएर गर्नु होला, 32 ब्राकेट वाई माइनस 3 राख्नु होला, फेरि माइनस वाई अनि वाई माइनस 3 राखेर 210, अनि त्यस्तै 32ले ब्राकेटभित्र गुणन गर्दा 32 वाई माइनस 96, 32 तिया 96 माइनस अनि वाईले वाईले वाई स्क्वायर अनि माइनस को के भयो यहाँ प्लस भयो, माइनसको माइनस माइनस प्लस अनि 32 y minus 96 minus y square plus 3 y equal to 210। अनि 210लाई 0देखि वर ल्याउँदा अब माइनस 210 हुन्छ, minus y square plus 32 y minus 96 minus 210 equal to 0 गर्दा अब यहाँ माइनस वाई स्क्वायर 32 र अब प्लस 32 वाई माइनस अब 96 माइनस 210 गर्दा माइनस 306 बराबर 0। अनि माइनस कमन लिएर अब यहाँ के हुन्छ, माइनस कमन लिँदा ब्राकेट आउँछ, y square minus 32 y plus 306 equal to 0। यहाँ माइनस कमन लिँदा चिन्हहरू बदलिन्छ, भित्रको चिन्ह, अब जस्तै यहाँ प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ, ब्राकेटभित्र फेरि माइनस 0तर्फ गएर 0 भइहाल्छ, अनि बाँकी रहन्छ वाई स्क्वायर माइनस 35 वाई प्लस 306 बराबर 0। अब 35लाई दुई भाग गर्ने, 18 र 17 लिने, अनि y square minus y bracket 18 plus 17ले 35 हुन्छ, अनि प्लस 306 इक्वल टु 0, अनि y square minus 18 y minus 17 y plus 306 बराबर 0, अनि और वाई ब्राकेट वाई माइनस 18 माइनस 17 अनि y minus 18 equal to 0, अनि y minus 18 y minus 17 equal to 0, अनि त्यस्तै वाई माइनस 18 बराबर 0 आयो एउटा, अनि यो वाई बराबर 18 आयो प्लसको वाई माइनस 17 बराबर 0 हुँदा वाई बराबर फेरि 17 आयो। यसरी वाईको दुईटा मान आयो 18 र 17। वाईको मान 18 लिँदा एक्सको मान हाम्रो कति हुन्छ, 30बाट वाई घटाउँदा 30 माइनस 18 गर्दा 12 हुन्छ, अनि वाईको मान 17 लिँदा एक्स बराबर कति हुन्छ, 30 माइनस वाई गर्दा 30 माइनस 17 बराबर 13 हुन्छ। यस प्रकार गणित र अङ्ग्रेजीमा क्रमशः 12 र 18, यो गणितमा 12 पनि आउन सक्छ, 18 पनि आउन सक्छ, अङ्ग्रेजीमा 13 र 17 अङ्क ल्याएका छन्। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ। यो एउटा आयताकार खेल मैदान छ, यो आयताकार खेल मैदान चित्रमा देखाएको छ। यसको लामो भुजा छोटो भुजाभन्दा कतिले बढी छ त, 30 मिटर बढी छ। लामो भुजा के छ त, छोटो भुजाभन्दा, यो छोटो भुजाभन्दा यो चाहिँ 30ले के छ, बढी छ। यो एक्स राखियो भने यो के हुन्छ त, एक्स प्लस 30 हुन्छ, एक्स प्लस कति हुन्छ हाम्रो, 30 हुन्छ, यो एक्स प्लस 30 हुन्छ। अनि तर यसको विकर्ण छोटो भुजाभन्दा 60 मिटर बढी छ, यसको विकर्ण यो भयो, बिचबाट विकर्ण हुन्छ। अनि यो कति हो, छोटो भुजा भनेको एक्स भन्दा कति छ, 60 मिटर बढी छ। यसको समाधान हेरौँ। आयताकार खेल मैदानको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् अनि उक्त खेल मैदानमा 12 मिटर इन्टु 9 मिटर दुबोका चप्री बिछाउँदा जम्मा कति चप्री चाहिन्छ, चप्रीको सङ्ख्या निकाल्न भनेको छ। क्षेत्रफल निकालेर अनि भाग गर्नुहोला चप्रीको, एउटा चप्रीको सङ्ख्याले। अनि उक्त जग्गाको परिमिति, उक्त जग्गाको वरिपरि 4 फनको काँडे तार लगाउनु प्रति मिटर रु 15 लाग्छ भने पुरा जम्मा खर्च कति लाग्छ, 4 फनको लगाउन, एक फनको पहिले निकाल्ने, परिमिति निकाल्ने यसको, त्यसपछि 4ले गुणा गरेर 4 फनको निस्किन्छ अनि 15ले गुणा गर्दा खर्च निस्किन्छ। अब यसको समाधान हेरौँ त। अब यसको समाधान मानव आयतको चौडाइ बी बराबर बी मिटर नै राख्यो होइन, अनि लम्बाइ के भयो त 30 मिटर के छ त, 30 मिटर बढी छ, बी प्लस 30 मिटर भयो। अनि विकर्ण के छ त, बी भन्दा 60 मिटर बढी छ त बी प्लस 60 भयो। अनि हामीलाई थाहा छ कि के हुन्छ, यो समकोण त्रिभुज बनाऊ होइन, समकोण त्रिभुजमा के हुन्छ त P square plus B square बराबर एच स्क्वायर हुन्छ, अनि B square plus L square बराबर डी स्क्वायर। अब यहाँ एल किन राखियो, डी किन राखियो, डी भनेको विकर्ण हो, डायगोनल, त डी स्क्वायर राख्ने, अनि एल भनेको हाम्रो के हो त पी को ठाउँमा बी राखियो, पी को ठाउँमा किन बी राखियो त? बी यसको हामीले पर्पेन्डिकुलर जुन छ त्यो कति के मानेको छ त? बी मानेको छ। अनि बेस के मानेको छ? बेसलाई लम्बाइ मानेको छ, त्यही भएर B square plus L square बराबर डी स्क्वायर राखेको हो। अनि बी स्क्वायर प्लस एल कति छ? अब यो लाइन नलेख्दा पनि हुन्छ तपाईँहरूले। अब P square plus B square बराबर एच स्क्वायर, पी स्क्वायरको ठाउँमा हाम्रो बी छ त बी स्क्वायर भयो, बी स्क्वायरको बेसको ठाउँमा हाम्रो बी प्लस 30 स्क्वायर अनि बराबर हाइपोटेन्युज भनेको यो कर्ण हो, यसको हाम्रो कति छ त बी प्लस 60 स्क्वायर गर्ने। अनि फर्मुला लगाउने ए प्लस बीको होल स्क्वायरको सूत्र A square plus 2ab plus B square भयो, यहाँ पनि ए प्लस बीको होल स्क्वायरको सूत्र लगाउने अनि यसरी नै बी स्क्वायर बी स्क्वायर गरेर 2b square भयो अनि माइनस यो बी स्क्वायर यताबाट वटा आयो अनि यो भयो 30 दुनी 60 बी अनि यताको 1 2 अनि 60ले गुणन गर्दा 120 बी माइनसको आयो अनि प्लस 30 स्क्वायरले 900 भयो अनि यताको 60 स्क्वायरले 3600 माइनस भएर बराबरदेखि ओरतिर आयो। यो गर्दा हाम्रो दुईवटा बी स्क्वायरबाट एउटा बी स्क्वायर घटेर बी स्क्वायर भयो, माइनस 60 बी भयो, यो 60 प्लस 60 बी माइनस 120 बीबाट प्लस घट्दा अब यहाँ माइनस प्लस जोडिँदैन, घट्छ, 60 बी हुन्छ। अनि त्यसपछि हाम्रो 900 3600बाट 900 घट्दा त्यस्तै माइनस 2700 बराबर 0 अनि बी स्क्वायर अब 60लाई दुई भाग गर्दा हामी 90 माइनस 30 गर्ने 60 भइहाल्छ, 90 30को गुणन गर्दा 2700 हुन्छ। अनि बी स्क्वायर माइनस 90 माइनस 30 अनि माइनस 2700 बराबर 0 अनि बी स्क्वायर माइनस 90 बी अनि माइनस माइनस प्लस 30 बी अनि माइनस 2700 बराबर 0 अनि बी कमन लिने, यी दुईवटा दुईवटाबाट अब साझा लिने, बी कमन लिँदा बी माइनस 90 अनि 30 कमन लिँदा के हुन्छ हाम्रो बी माइनस 90 बराबर 0 अनि बी माइनस 90 अनि यो के हुन्छ हाम्रो बी माइनस 90 अनि why plus 30, यो बी प्लस 30 हुन्छ, सरी यहाँ बी प्रिन्ट मिस्टेक भएछ। अनि बी माइनस 90 बराबर 0, बी बराबर 90 भयो, बी प्लस 30 बराबर 0, बी बराबर माइनस 30 हुन्छ, प्लस यता आउँदा माइनस हुन्छ, माइनस 90 यता आउँदा प्लस 90 हुन्छ। यस प्रकार माइनसको लम्बाइमा माइनसको सङ्ख्या इम्पोसिबल हुन्छ, त्यही भएर हाम्रो बी बराबर 90 लिने अनि एलको मान लम्बाइ निकाल्ने, बी बराबर 90 लिँदा यहाँ 90 लिँदा 90मा 30 जोड्यो भने 120 हुन्छ। आयताकार खेल मैदानको लम्बाइ र चौडाइ क्रमशः कति हुन्छ त 120 मिटर र 90 मिटर हुन्छ। यो क को उत्तर भयो। अब हामी ख को उत्तर हेरौँ है त। उक्त खेल मैदान ख नम्बरमा उक्त खेल मैदानमा 12 मिटर इन्टु 9 मिटर दुबोका चपरी बिछाउँदा जम्मा कति चपरी आवश्यक पर्छ भनेको छ। चपरीको सङ्ख्या निकाल्ने। अब त्यसको लागि चपरीको सङ्ख्याको लागि हामी के गर्नुपर्छ त, यहाँ ख नम्बरमा यहाँ गरिदिन्छु तपाईँहरूलाई। ख नम्बर चपरीको सङ्ख्या निकाल्न भनेको छ। अब यो हाम्रो पहिले यसको खेल मैदानको क्षेत्रफल निकाल्ने हैन, चपरीको सङ्ख्या निकाल्दा हामीले के गर्नुपर्छ, यहाँ चपरीको सङ्ख्या बराबर हाम्रो यो जुन क्षेत्रफल आउँछ नि एल इन्टु बी 120 इन्टु 90, 120 इन्टु 90 भागा हाम्रो कति हुन्छ, त्यो हाम्रो इन्टु 90 भागा 12 इन्टु 9 हुन्छ। यस प्रकार 12ले हाम्रो 120 काट्दा 10 हुन्छ र 9ले 90 काट्दा पनि 10 हुन्छ, भनेको जम्मा 100 वटा चपरी चाहिन्छ, 100 चपरी चाहिन्छ। अब ग नम्बरमा हामीले भनेको छ कि चार फनको काँडे तार लगाउन प्रति मिटर, अब यो मिटर भनेको छ, मिटर हुन्छ, मिटर रु 15 का दरले कति खर्च लाग्छ, जम्मा खर्च निकाल्न भनेको छ। त यसको परिमिति पहिले निकालिदिनु। अब यहाँ म ग नम्बर गरिदिन्छु तपाईँहरूलाई।
ग को समाधान हेरौँ। अब चार फनको काँडे तार छ, अब यसको पहिले पेरिमिटर निकालौँ, परिमिति निकालौँ। पी बराबर के हुन्छ, पी बराबर हाम्रो 2 ब्राकेट एल प्लस बी अनि इन्टु 4, 4 किन त भने चार फनको छ, त्यही भएर यसको पीमा 4ले गुणन गर्नु होला, एकैचोटि चार फनको निस्क्यो। अनि 2 अनि ब्राकेटमा लम्बाइ कति, लम्बाइ हाम्रो कति छ 120 प्लस चौडाइ हाम्रो कति छ त, चौडाइ हाम्रो 90 छ, त 90 राख्नु होला यहाँ, 90 इन्टु 4, यो हाम्रो कति भयो त 9, 90 र 120ले हाम्रो कति भयो 210, दुनी कति भयो 420, 420 इन्टु 4 भयो, 420 इन्टु 4 गर्दा हाम्रो कति भयो जम्मा पेरिमिटर चार फनको तार लगाउन यसको परिमिति 4 0 0 4 दुनी 8 अनि 4 चौको 16 को 16 को 6 अनि हातमा आयो 1, 1680 हाम्रो यसको परिमिति भयो मिटरमा। अब यसले खर्च निकाल्नु पर्यो। खर्च निकाल्दा अब यहाँ के गर्नु पर्यो, खर्च निकाल्न हामीले के गर्नु पर्यो त, खर्च निकाल 1680 इन्टु 15, 15ले गुणन गर्नु होला। अब यो हाम्रो कति भयो त 0 को 0, 15 8 120 को 0 हात लागि आयो, 12 15 छक्के 90, 102, 10 हात लगायो, 15 कम 15 10, 25,200 रुपैयाँ के आयो त यसको खर्च आयो। 25,200 रुपैयाँ यसमा 4 फनको कार्यतार लगाउन जम्मा खर्च लाग्छ। यसरी यो समाधान हुन्छ। तपाईहरु राम्रोसित प्र्याक्टिस गर्नुहोला, जुन ठाउँमा बुझ्नु भएन एकचोटि भिडियो रि गरेर हेर्नुहोला। अब अर्को दिन म अभ्यास 7.2 पाठ 7 कै वर्ग समीकरणकै शाब्दिक समस्याहरूको एउटा अर्को पाठ छ 7.2, त्यो लिएर आउनेछु। आजको लागि म भिडियो यही अन्त गर्न चाहन्छु। हस् त, तपाईहरुको दिन शुभ रहोस्, जय होस्।